2079को निर्वाचन खर्च विवरण सार्वजनिक नगर्ने उम्मेद्वारलाई फागुन 21 गते हुने निर्वाचनको उम्मेद्वार बन्न नरोकिने निर्वाचन आयोगद्वारा स्पष्टोक्ति। खर्च विवरण सार्वजनिक नगर्ने उम्मेद्वार चुनाव लड्न नपाउने भनी आएको समाचारप्रति ध्यानाकर्षण भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईद्वारा बुधबार विज्ञप्ति जारी गर्दै जानकारी दियो। निर्वाचन खर्चको विवरण सार्वजनिक नगर्ने उम्मेद्वारका हकमा आयोगबाट 15,000 जरिवाना रकम उल्लेखित मितिमा सम्बन्धित निर्वाचन कार्यालयमा दाखिला गर्न निर्णय भएको प्रश्नोक्ति। पूर्व मन्त्री राजकुमार गुप्तालाई थुनामा पठाउन विशेष अदालतको आदेश। पोखराको लिच्चीबारीको भ्रष्टाचार प्रकरणमा बुधबार बयानपछि थुनचेक बहस सकिएसँगै थुनामा राखेर मुद्दा अघि बढाउन आदेश जारी। कास्की स्थित मालपोत कार्यालयका प्रमुख अधिकारीको सरुवा रोकिदिने र भूमि आयोगमा सदस्य बनाइदिने भन्दै घर जग्गा व्यवसायीबाट 53 लाख रुपियाँ घुस लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दावी। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपालका बीचमा एकता। बुधबार काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा र थापा नेतृत्वको एकता घोषणा सभाको आयोजना। आगामी फागुन 21 गते तोकिएको निर्वाचनलाई आन्दोलनको रूपमा उपयोग गर्नुपर्ने राप्रपाका अध्यक्ष लिङ्गदेनको भनाई। कमल थापा पार्टीमा नहुँदा अपूर्ण जस्तो लागिरहेको र अब पूर्ण भएको जिकिर। नेपालले हिउँदमा 654 मेगावाट बिजुली भारतबाट आयात गर्ने अनुमति पायो। भारतीय ऊर्जा विनिमय बजार आइइएक्सले बिजुली आयात गर्न अनुमति दिएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजन ढकालद्वारा जानकारी। ढल्केवर मुजफ्फरपुर 600 मेगावाट र टनकपुर महेन्द्र नगरबाट 54 मेगावाट बिजुली ल्याउने गरी अनुमति भएको भनाई। हाल भारतबाट दैनिक 200 देखि 300 मेगावाटसम्म बिजुली आयात भइरहेको उल्लेख। इपिएस पास गरेकाहरूलाई प्राथमिकताका आधारमा कोरिया पठाउने प्रक्रिया सुरु गर्नुपर्ने माग राख्दै युवाहरू पुनः आन्दोलित। 10,000 भन्दा बढी रोस्टरमा रहेका युवाहरूको भविष्यमाथि खेलबाड गरेको भन्दै युवाहरूद्वारा ललितपुरको ग्वारको स्थित इपिएस कोरिया शाखा अगाडि 9 बुँदे माग राख्दै प्रदर्शन। रोस्टरमा भएका 95%लाई कोरिया पठाउने व्यवस्था गर्नुपर्ने, पीडितसँग संवाद गरेर समस्या समाधान गर्नुपर्ने भन्दै आफ्ना मान्छेको फाइल मात्र बढी कम्पनीमा पठाउने गरेको गुनासो। जेनजी आन्दोलनपछि मुलुकमा देखिएको अन्यलता निर्वाचनको तयारीसँग हटेर गएको नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जिकिर। ताजा जनादेश मार्फतको संसदबाट जेनजीका मुद्दा लगायतका संविधानका सीमा र कमीहरूलाई संशोधन मार्फत सुधार गर्नुपर्नेमा जोड। धेरै अप्ठ्यारो र जटिलताका बीचमा निर्वाचन नै देशको निकासा हो भनेर सरकारले गरेको दृढ प्रदर्शन प्रशंसनीय रहेको भनाई। निजी क्षेत्रलाई संरक्षण, प्रोत्साहन र लगानीको वातावरण बनाउन नसके मुलुक विकास र समृद्धितर्फ अघि बढ्न नसक्ने तर्क। देश संकटमा रहेका बेला आफू घर फर्किएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। बुधबार काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँगको एकता घोषणा सभामा बोल्दै एकतामा कुनै स्वार्थ र शर्त नभएको उल्लेख। पहिलो हिन्दू राष्ट्र र राजतन्त्रको विचारसहितका एजेन्डा संकटमा परेकाले एकता गर्न हतारिएको जिकिर। कंग्रेस एमाले नै भ्रष्टाचारलाई स्थापित गरेको दावी गर्दै नयाँ भनिनेबाट पनि कुनै आशा गर्न सक्ने ठाउँ नदेखिएको तर्क। मधेसका मुख्यमन्त्री कृष्ण यादवद्वारा बुधबार सरकार गठन भएको लगभग एक महिनापछि 6 जना मन्त्रीलाई सामेल गर्दै मन्त्री परिषदलाई पूर्णता दियो। नेपाली कंग्रेसबाट 2, जसपा नेपालबाट 2 र जनमत र नेकपा माओवादी केन्द्रबाट एक एक गरी 6 नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभद्वारा बुधबार पद तथा गोपनीयताको शपथ ग्रहण गराइयो। यो सँगै मध्य प्रदेश सरकार मुख्यमन्त्री सहित 12 सदस्यको बन्यो। विधिभन्दा बाहिर आफ्नो पार्टी कुनै हालतमा नजाने राजसभाका सभापति रवि लामिछानेको भनाई। बुधबार पोखरामा सञ्चारकर्मीसँग कुराकानी गर्दै समानुपातिक सूचीमा केही समस्या देखिएकोले सच्याइने भनाई। राइट टु रिकलको व्यवस्था राजसभाको विधानले नै गरेको भन्दै आफ्नो पार्टी परिवारवादमा रहेको स्पष्ट। नेपाल पर्यटन बोर्डले नेपाल आसियान पर्यटन वर्ष 2026 मनाउने औपचारिक घोषणा गर्यो। हालसम्म 1,07,000 भन्दा बढी आसियान मुलुकका पर्यटक नेपाल भित्रिसकेको जानकारी। 11,60,000 पर्यटक नेपाल भित्रने अनुमान गरिएको जानकारी दिँदै यो संख्या गत वर्षको तुलनामा करिब 3% वृद्धि भएको बोर्डका कार्यकारी प्रमुख अधिकृत दीपक राज जोशीको भनाई। निर्वाचनसँगै राज्य संरचनाभित्र रहेका त्रुटिहरू सुधार गर्ने जिम्मेवारी अहिलेको सरकारको काँधमा रहेको नेकपाका सहसंयोजक माधव कुमार नेपालको भनाई। सत्तामा पुगेकाहरूमा शक्तिमोह बढेपछि संवाद मार्फत समस्याको समाधान खोज्ने प्रवृत्ति कमजोर भएको टिप्पणी। भदौ 23 गते भएको आन्दोलनका मागहरू जायज रहे पनि भदौ 24 गते भएका आगजनी, लुटपाट र विध्वंसका घटनाहरूप्रति कडा आपत्ति। चलचित्र विकास बोर्डलाई आफ्नो उद्देश्य अनुसार काम गर्न सहज बनाउन चलचित्र विधेयक 2081मा नीति तथा कार्यान्वयन क्षेत्र स्पष्ट छुट्याइनुपर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै बोर्डमा नियुक्तिका लागि बनाइने सिफारिस समितिले निष्पक्ष, पारदर्शी र व्यवस्थित प्रक्रियाबाट सिफारिस गर्नुपर्ने र त्यसैका आधारमा बोर्डको निर्णय प्रक्रिया अघि बढ्ने जानकारी। समिति गठनमा संवैधानिक प्रक्रिया र समावेशिताका आधारमा मान्यताहरूमा समेट्नु पर्नेमा सांसदहरूको जोड।
त्रिभुवन विमानस्थलको सेवामा सुधार गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाको निर्देशन। विमानस्थलमा प्रवेश गरेदेखि बाहिरिँदासम्मको असहज परिस्थिति स्वयं आफैले भोगेको भन्दै आफू अन्तरिम सरकारको मन्त्री भएकाले धेरै समय नरहे पनि बाँकी रहेको समयमा सुधारका लागि निरन्तर प्रयास गर्ने प्रतिबद्धता। नेपालमा हवाई यात्रा विलासिता नभई जीवन पद्धति बन्न पुगेकाले यस क्षेत्रलाई नागरिक मैत्री बनाउनु पर्नेमा जोड। स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने मूल ध्येयका साथ सरकार अघि बढिसकेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार र फरार कैदी बन्दीलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा औँल्याएको विषयप्रति सरकार संवेदनशील भएर काम गरिरहेको जिकिर। भयरहित, निष्पक्ष र शान्तिपूर्ण चुनावको तयारीका लागि सरकारले चालेका कदमहरूमध्ये सुरक्षा गोष्ठी पनि एक भएको धारणा। गैरदलीय सरकारलाई तटस्थ भएर निर्वाचन गराउन कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको आग्रह। आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनका लागि चालु बजेटबाट नै स्रोत जुटाइने अर्थमन्त्री रामेश्वर खनालको भनाई। पूर्व तयारी बिनाका करिब 4000 आयोजनाको बजेट रोका गरेर चुनावका लागि खर्च व्यवस्थापन गरिएको जानकारी। निर्वाचनका लागि भारत र चीनबाट आर्थिक सहयोग नभई सवारी साधन र उपकरणहरू प्राप्त हुने स्पष्ट। देशमा देखिएका विद्यमान समस्याको समाधान राजनीतिक संरचनागत परिवर्तन बिना सम्भव नहुने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको तर्क। परिवर्तनको संवाहक बन्न राजनीतिक शक्तिले जिम्मेवारीपूर्वक भूमिका खेल्नुपर्ने उल्लेख। आगामी दिनमा आपसी एकताले त्यसलाई थप बल पुर्याउनेमा विश्वास व्यक्त। जेनजी क्रान्तिले उजागर गरेका समस्या समाधान गर्न राज्यको संरचनामै परिवर्तन गर्न आवश्यक रहेको धारणा। जेनजी आन्दोलनमा घुसेर सार्वजनिक निजी सम्पत्तिमाथि आगजनी गर्नेहरूलाई कारबाही नगर्दा निजी क्षेत्र त्रसित बनेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालको भनाई। भदौ 24 गतेको घटनामा संलग्नहरूले उन्मुक्ति पाउँदा भविष्यमा गलत नजिर बस्ने र यस्ता प्रवृत्तिले प्रश्रय पाउने जिकिर। बैंकहरू करिब 11 अर्ब रुपियाँ लगानी गर्न तयार रहे पनि निजी क्षेत्र रकम लिएर उद्यम गर्न चाहने अवस्थामा नरहेको उल्लेख। नेपाललाई शान्ति केन्द्रका रूपमा घोषणा गरेर विश्वबाट मान्यता लिने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको प्रस्ताव। नेपाल उद्योग वाणिज्य महासंघद्वारा आज आयोजित सर्वपक्षीय संवाद कार्यक्रममा बोल्दै लगानी भित्र्याउने तथा पुँजी र प्रविधि भित्र्याउने संकल्पका साथ अघि बढ्नुपर्ने धारणा। अमेरिकी 20 बुँदे योजनामा रुस र युक्रेनका बीचमा युद्ध अन्त्य गर्ने विषयमा जारी वार्ता अन्तिम चरणमा। लगभग 4 वर्षदेखि चलिरहेको पूर्णस्तरीय युद्ध अन्त्य गर्न सम्झौता नजिकै गर्दा एक दुईवटा कठिन मुद्दाहरूमा रुसले असहमति जनाएको वासिङटनको भनाई। आफ्ना सेनाद्वारा नियन्त्रित पूर्वमा रहेको लुहान्स्क क्षेत्रको अधिकांश भागबाट युक्रेनी सेना फिर्ता हुनुपर्ने राष्ट्रपति भोलोदिमिर पुटिनको माग। 3 लाख युक्रेनीहरू यी क्षेत्रमा बसोबास गर्ने भएकाले आफूहरू पछि नहट्ने राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको संकेत। समय अगावै निर्वाचन अर्ली इलेक्सनमा जाने अखिल नेपाल फुटबल संघ एन्फाको निर्णय। वर्तमान कार्य समितिको कार्यकाल 2083 असार 6 गतेसम्म रहे पनि एन्फाको कार्य समितिको बैठकबाट आउँदो माघ 28 गते निर्वाचन गर्ने निर्णय। फिफा विश्वकपलाई लक्षित गर्दै अर्ली इलेक्सन गर्ने निर्णय गरेको स्पष्टीकरण। सेमिफाइनलमा पुगिसकेको नेपाल पुलिस क्लब नवौं एनबिए भलिबल च्याम्पियनसिपको महिला समूह बीको विजेता बन्यो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा बुधबार भएको खेलमा मध्य प्रदेश खेलकुद विकास परिषदलाई 3-0 को सोझो सेटमा हराउँदै पुलिस क्लबले 9 अङ्क जोड्यो। अब पुलिसले सेमिफाइनलमा समूहको विजेता त्रिभुवन आर्मी क्लबसँग शुक्रबार प्रतिस्पर्धा गर्ने। यसअघि भएको महिलातर्फको खेलमा नै एभरेस्ट भलिबल क्लबले 3-0 को सोझो सेटमा चुली युवा क्लबलाई पराजित गर्दै सान्त्वना जित हासिल गर्यो।